सहकारीका तत्कालीन अध्यक्ष सुनुराम चौधरीले सामान खरिदमा अनियमितता गर्दै मेसिन खरिद नगर्दा माटो परीक्षण प्रयोगशाला मिनी ल्याब सञ्चालन गर्न नसकिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक वर्ष 2073-74 मा मिनी ल्याब सञ्चालनका लागि सहकारीलाई 20,94,000 रुपैयाँ भुक्तानी दिएको थियो, तर मिनी ल्याब अझै सञ्चालनमा आएको छैन। कैलारी गाउँपालिका 8 लौसामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यालयसँग माटो परीक्षण प्रयोगशाला मिनी ल्याब सञ्चालनको सम्झौता गरिएको थियो, तर परियोजनाले मिनी ल्याब सञ्चालन नै नगरेको सहकारीलाई भुक्तानी दिएको छ। मिनी ल्याबका लागि आवश्यक पर्ने सामान नकिनिएका कारण मिनी ल्याब सञ्चालन गर्न नसकिएको सहकारीले जनाएको छ।
चेक में ई एक ठो सोनू राम के नामे 5 लाख के चेक कटल बा।
चेक कटल।
तब जाके फे 7 लाख के फे सोनू राम के नामे कटल बा।
और 1 लाख।
तब जाके 1,80,000 के फे सोनू राम के नामे कटल बा। वही
रामानंद यादव।
रामनाम यादव हो।
हाँ।
60,000। तब जाके फे जन के 60,000, रामनाम यादव फे 60,000 के काटल बा चेक।
सहकारी संस्थाका तत्कालीन अध्यक्ष सुनुराम चौधरीले संस्थामा कृषि प्राविधिक लगायत दक्ष जनशक्ति नभएर पनि सेटिङ मिलाएर सहकारीमा माटो परीक्षण प्रयोगशाला मिनी ल्याबको योजना पारेको आरोप समेत लागेको छ। नयाँ कार्य समितिलाई समेत यो मिनी ल्याबको योजना निल्नु र ओकल्नु भएको छ। 2074 असारभित्र ल्याब सञ्चालन गर्नुपर्ने हो, तर अहिलेसम्म पनि भएको छैन। सहकारी संस्थाका सदस्य सीताराम चौधरी।
पुरानो अध्यक्षले कमी गरेको हो सर, त्यति बेलै नै गरिसक्नुपर्ने हुन्थ्यो उहाँले। हुन त हामी पुरानो अध्यक्षलाई के कमी हुँदैछ, छिटो जडान गरौँ अनि यसलाई उद्घाटन पनि गरौँ भनेर बार बार बोलाएकै हो, तर बैठकमा पनि नआइदिने उहाँको कमी एउटा पुरानो अध्यक्षको। अब त्यसरी लम्बिन गयो सर। आशंका त उसैमा अड्केको हो सर। अब के भनौँ त्यसमा, अब पुरै जानकारी पनि छैन। यकिन यतिको सामान यो हो, यतिको सामान यो हो, सामानको नाम पहिचान नभएर हो हामीलाई। अब कुन सामानलाई के भन्छन्, कति कुन सामान कतिको हो, त्यो त्यसरी थाहा नभएर हो सर।
2074 पुस 27 गतेको साधारण सभाले नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समिति मिनी ल्याबका विषयमा अनभिज्ञ छ। मिनी ल्याब सञ्चालनका लागि आवश्यक पर्ने मेसिनरी र भौतिक सामग्रीको बारेमा उनीहरूलाई ज्ञान छैन। नवनिर्वाचित अध्यक्ष नरसिंह सार्की।
पसलको नाममा काटिएन, पुरानो समितिले के के गरे हजुर? म त चुनावमा लागेर चुनावमै थिएँ, हामी त समितिमा थिएनौँ, म त लेखा समितिमा थिएँ। काट्नुपर्ने त जसको मतलब माल आयो उसको बिलको नाम अनुसारले बिल काट्नुपर्ने हो, चेक काट्नुपर्ने हो। वास्तवमा नियमले त लाग्छ त कतिचोटि पत्र काटेर कतिचोटि बैठक बोलाएर बैठकमा आउनुहुन्न, पत्रमा आउनुहुन्न भनेपछि अब के भन्नु हजुर, कतिचोटि काटिसक्यो पत्र।
ल्याब सञ्चालनका लागि खरिद गरिएका उपकरणको बरबुजारत हुन सकेको छैन भने बिलमा उल्लेख भए अनुसारको सामान छैन। नयाँ कार्य समितिले 20,94,000 खर्चको हिसाब समेत गर्न सकिरहेको छैन। सहकारीको नवनिर्वाचित कार्य समितिले पूर्व अध्यक्ष सुनुराम चौधरीलाई ल्याब सञ्चालन र खर्चको हिसाबका लागि पत्र पठाएको छ, तर सुनुरामले नसुनेको सहकारीका पदाधिकारीहरूको गुनासो छ। दक्ष जनशक्ति र कर्मचारी नभएको अखुवा सहकारी संस्थाका पूर्व अध्यक्ष सुनुरामको भनाई यस्तो छ।
घर तयार पार्छौँ भनेर भनेको थियौँ, त्यो बेलामा तयार पार्न सकेनौँ, मतलब मिनी ल्याबको त्यो घर तयार पार्न सकेनौँ, त्यो हाम्रो बिल्डिङ अधुरो भयो र हामीले सामान चाहिँ अन्यत्र राख्नु पर्ने भयो, त्यहाँ चाहिँ ठाउँ स्पेस राम्रो भएन, त्यो कारणले चाहिँ हामी सुरुवात गर्न सकेका छैनौँ। र प्राविधिक पनि अब चलाउने, अब माटो परीक्षण गर्न त अब जतिखेर पनि जहाँ सानो काममा पनि सकिन्छ, फिल्डमा गएर पनि सकिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले भने उपकरण खरिद गरेको बिल आयोजनालाई सहकारीले दिएको दावी गरेको छ। 2 वर्षसम्म पनि सञ्चालनमा नआएको मिनी ल्याबका उपकरणको बिल आएपछि भुक्तानी दिएको बताउँदै आयोजनाका लेखापाल कृष्ण प्रसाद सोब।
मिनी ल्याबको लागि इक्विपमेन्टहरू सामानहरू किनेर उनीहरू आएको हो। मिनी ल्याब निर्माणको लागि होइन कि इक्विपमेन्ट किनेर त मिनी ल्याबको लागि चाहिने भने इक्विपमेन्ट किनेर त उनीहरू आएको हो। अनि उनीहरू बिल पेस गरेर भुक्तानी लिएको हो।
20,94,000को मिनी ल्याबको योजना दिए बापत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख रमानन्द यादवलाई 60,000 रकम सहकारीका पूर्व अध्यक्ष चौधरीले दिएको आरोप नयाँ कार्य समितिले लगाएको छ। सहकारीका एकजना कार्य समितिका सदस्यको नाममा दिएको चेकको अर्धकट्टीमा आयोजनाका प्रमुख यादवलाई दिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख रमानन्द यादवलाई 25,000 घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गर्दै काठमाडौँ लगेको छ। आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ।